अब पछाडि भविष्य कसरी हेर्नुहुन्छ?
यस्तो हुन्छ, भविष्य कसरी हुन्छ, अब भविष्य कसरी बनाउने भन्ने कुरा हो होइन। अब फुटबलको भविष्यलाई अब हामी एकदम सक्दो हामी बनाउनुतिर लाग्छौँ, हामी अगाडि बढ्छौँ।
दाइ, जितको आधारहरू चाहिँ के जस्तो लाग्छ हाम्रो आज?
अब जितको आधार भनेको हामीसँग इमान्दारिता थियो, हामीसँग एउटा मेहनत थियो, हामीसँग एउटा फुटबल चाहिँ अगाडि बढाउनुपर्छ। एउटा हामीसँग अब फुटबलको एउटा भयो भने हाम्रो चाहिँ त्यो आधारै के भने एउटा इमान्दारिता हाम्रो आधार फुटबलको
तपाईँहरूले धेरै समयदेखि पारदर्शिताकै नाराहरू मुख्य रूपमा उठाइरहनु भएको छ होइन, अब यसलाई चाहिँ अझै मजबुत बनाएर कसरी अगाडि लिएर जानुहुन्छ?
होइन। हामीमा के थियो भने एउटा इमान्दारिता छ, हामीले चाहिँ विधान र विधिको कुरा गरेका छौँ होइन। भोलि हामीले विधान र विधि पारदर्शितालाई चाहिँ अगाडि बढाएर त्यसलाई आत्मसात गर्दै हामी अगाडि बढ्छौँ।
पछिल्लो कार्यकालमा पनि केही राम्रा अथवा धेरै राम्रा कामहरू भएका थिए होला होइन, त्यसलाई चाहिँ कसरी अगाडि बढाउन चाहनुहुन्छ?
राम्रो कामलाई होइन, जोसुकैले गएर राम्रो कामलाई अगाडि बढाउनुपर्छ, नराम्रो कामलाई पछाडि फाल्नुपर्छ होइन। सबैको सल्लाह लिने हो, सल्लाह अनुसार जसको सल्लाह राम्रो छ त्यो सल्लाह नेपाली फुटबलमा हुने राम्रो कुराहरू चाहिँ अगाडि लिएर जान्छ हामी।
जस्तै निवर्तमान अध्यक्षले चाहिँ अब एन्फाको अध्यक्ष हुन सजिलो छैन भन्नुभएको छ होइन, अब कार्य समितिमा पनि त्यही प्रेसर पर्ला, कतिको गाह्रो छ, चुनौतीहरू कस्तो छ?
त्यस्तो होइन, एउटा यस्तो हुन्छ, इमान्दारिता हुन्छ एउटा फुटबलमा होइन। अब एउटा चाहिँ अनुशासन हुन्छ फुटबलमा, अब पारदर्शिता हुन्छ फुटबलमा होइन। यी सबैलाई चाहिँ आत्मसात गरेर जाने हो भने त अप्ठ्यारो म केही पनि देख्दिनँ कि जब त्यहाँ चाहिँ तपाईँको अब एकल निर्णय गर्ने कुराहरू आउँछ, जब आफ्नो चाहिँ कुराहरू लाद्ने कुराहरू मात्रै अप्ठ्यारो पर्छ। किन हामी आइसकेपछि हामी एउटा चाहिँ विधानलाई फलो गर्छौँ, नीति नियमलाई फलो गरेर हामी अगाडि बढ्छौँ, त्यसले केही पनि अप्ठ्यारो पर्ला जस्तो लाग्दैन।
आगामी चुनौती के हुनसक्छ त?
अब आगामी चुनौती अब सब पहिलो चुनौती खेलाडीलाई 11जना कारबाही गर्ने खेलाडीलाई कसरी अगाडि बढ्ने त्यो एउटा चुनौती छ। अब दोस्रो कुरो अब लिगलाई सस्टेन गर्ने कुराहरू छ, अब 6 महिना लिग खेल्नुपर्ने कुराहरू छ। अब एन्फामा चाहिँ अहिले धेरै पैसा तिर्नु बाँकी छ, त्यो एउटा तिर्नु एउटा चुनौती हुन्छ होइन। चुनौती धेरै छ, त्यसलाई बिस्तारै पछि लिएर जाने अगाडि।
कोचको विषयमा के हुन्छ त?
कोचको विषयमा भन्दैन, खेलाडीको विषयमा हामी कुरा गर्थ्यौँ। खेलाडीलाई हिजो परेको मार्गहरू जस्तै 28 वर्षपछि नेपाललाई चाहिँ सेकेन्ड बनाएको छ, ऐतिहासिक रच्यो भनेर चाहिँ मिडियामा आइरहेको छ होइन। त्यो खेलाडीलाई परेको दुःख जुन परिरहेको छ त्यसलाई चाहिँ हामी सम्बोधन गर्ने हो।
एनएसएलको विषय
त्यो चाहिँ बसेर सल्लाह गर्नुपर्छ क्लबहरूसँग बसेर।
तपाईँ त अब लगभग 4 वर्षपछि अध्यक्षको उम्मेदवार जस्तो वरिष्ठ देखिनुहुन्छ।
त्यो त अहिले म भन्दिनँ, त्यो म भन्दिनँ। अहिले म वरिष्ठ भएर लडेको छु, म जितेको छु होइन। मैले अब आफ्नो राम्रो कामहरू गर्ने हो। अहिले म त्यो अहिले त्यहाँ म पुग्दिनँ त्यति बेला। हस्।
हस् हस्।